यो अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज हामी छोटो समयमा पछिल्लो अवस्थामा रासपा सभापति रवि लामिछानेको भारत भ्रमणलाई एउटा विशेष महत्त्वका साथ दिएको छ। यस विषयमा हामीसँग छोटो कुराकानी गर्नको लागि हामीसँग टङ्कमणि घिमिरेजी हुनुहुन्छ। तपाईँहरूले पहिला पनि विभिन्न विषयहरूमा छोटो कुराकानीहरू गरिरहेको तपाईँले भिडियो धेरै मन पराइदिनु भएको छ। यो कुराहरू हामी जोड्नेछौँ। टङ्कजी नमस्कार।
नमस्कार।
यो पछिल्लो अवस्थामा रवि लामिछाने, जो मैले अलिकति भूमिकामा कुरा उठाइसकेँ, भारत भ्रमण लिएर टिका टिप्पणी अनि एकदम व्यापक चर्चा नेपाल भारत लगायत विश्व जगतमा जो रवि लामिछानेलाई एउटा उहाँलाई एकदम भव्य स्वागत गरिएको छ, कुन रूपमा लिनु भएको छ यसलाई?
यो पक्कै पनि नेपाल र भारत बीचको सम्बन्ध अत्यन्तै सुन्दर र राम्रो छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमा लगभग दुई तिहाई बहुमत ल्याइसकेपछि भारत भ्रमणमा निस्किनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भारतले निकै महत्त्वका साथ हेरेको छ र त्यो रवि लामिछानेलाई गरेको त्यो स्वागत अन्तर्राष्ट्रिय स्तरमा पनि निकै चर्चा र चासोको रूपमा हेरिएको छ। यसले नेपाल र भारत बीचको सम्बन्धमा नयाँ आयाम थपेको छ र जुन छिमेकीलाई हामीले फेर्न सकिँदैन, तर छिमेकीलाई कसरी सही रूपले सदुपयोग र एउटा सम्बन्धहरू घनीभूत रूपले अगाडि बढाउने भन्ने कुरामा यसले महत्त्वपूर्ण योगदान पुर्याएको छ। यसलाई पक्कै पनि एउटा नयाँ आयामको रूपमा हेरिनुपर्छ र हेरिएको छ जस्तो लाग्छ मलाई।
एकदम। यसैबिचमा हामीसँग आकाशजी पनि जोडिनु भएको छ। आकाशजीलाई म क्वेसन सोध्न चाहन्छु, यो पछिल्लो अवस्थामा भारतमा जो रवि लामिछाने जो सभापति हुनुहुन्छ रासपा, भारतमा भ्रमण गरिरहनु भएको छ, यो कुन रूपमा लिनु भएको छ तपाईँले? के छ तपाईँको धारणा यसप्रति?
यो त एकदमै राम्रो क्वेसन हो, जसमा रवि लामिछाने अहिले भारतमा जुन अवस्थाद्वारा स्वागत हुँदैछ त्यो नेपालको शिर उच्च पारिएको छ र एकदमै यसले चाहिँ सकारात्मक सन्देश दिएको छ भन्न चाहन्छु।
एउटा राम्रो म्यासेज गएको छ, सबैको ध्यान नेपाल भारत जो रवि लामिछानेको भारत भ्रमण लिएर सबैको चासो रहेको छ। टङ्कजी, म एउटा कुरा फेरि जोड्न चाहेँ, योभन्दा अगाडिको जो भारतले गिरिजाप्रसाद कोइरालादेखि लिएर त्यहाँभन्दा पछिका प्रधानमन्त्रीहरूलाई विशेष गरेर स्वागत गरेको हामीले सुन्न पढ्न हेर्न पायौँ होइन। तर मलाई लाग्छ अब म गल्ती छैन भने यसरी पार्टी अध्यक्षलाई लिएर चाहिँ यस्तो भव्य स्वागत चाहिँ गरेको मैले नसुन्या नदेख्या हो कि जस्तो लाग्छ। यो रूपलाई कसरी एउटा प्रधानमन्त्रीलाई स्वागत सत्कार गरिन्थ्यो, तर अहिले पार्टी सभापतिलाई स्वागत सत्कार गर्दाखेरि कसरी लिनुभयो तपाईँले?
तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अहिले यो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रूपमा जाँदा पनि यसै एक किसिमको राजकीय भ्रमण जस्तो, राजकीय सम्मान जस्तो देखिएको छ र केही तुलनाहरू पूर्व राजाहरू, महेन्द्र राजा अथवा विभिन्न राजाहरूलाई दिएको भ्रमणमा जसरी स्वागत गरिन्थ्यो त्यस्तै रूपमा देखिएको हो कि भन्ने जस्तो पनि गरेको छ। पार्टीको पनि यसरी भारतले महत्त्व दिनु, भारत यो उदयमान विश्वमा एउटा शक्तिको रूपमा उदाइरहेको छ र उसले छिमेकी देशसँग उसले आफ्नो सम्बन्धहरूलाई नयाँ सिराबाट हेर्नुपर्छ भन्ने उसले त्यो नयाँ सिद्धान्तहरू अथवा प्रतिपादन गरेको पनि हुनसक्छ हो। र नेपाल र भारत युगौँदेखि नै एउटा समान भाषा, लगभग धर्म, यी विविध कारणले पनि चेलीबेटीको सम्बन्धहरू, रोटी बेटीको सम्बन्धहरू र खुला सिमानाका कारणले नेपाल र भारतको सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ र यसलाई भारतका प्रधानमन्त्री अहिलेका नरेन्द्र मोदीले अझ महत्त्वका साथ हेरेको देखिन्छ।
रोटी बेटीको सम्बन्धहरू देखिन्छ
यो निकै फरक र नयाँ आयाम, नयाँ सिराबाट र नेपाल र भारत अब अन्तर्राष्ट्रिय रूपमा पनि एउटा संसारमा पनि केही गर्न सँगै मिलेर जानुपर्छ भन्ने उद्देश्य हो कि जस्तो लाग्छ।
एकदम। यसमा आकाशजीले केही कुरा थप्दै हुनुहुन्छ। आकाशजी, के कुरा?
जति बेला राजाहरूलाई स्वागत गरिन्थ्यो नि, योभन्दा अगाडि प्रधानमन्त्री मन्त्रीहरू जति गए त्यस्तो स्वागत थिएन।
जसमा अहिले रवि लामिछाने जानुभयो नि, महेन्द्र राजाको झझल्को मेटाइदिनु भयो क्या। एकदमै त्यस्तो खालको स्वागत त प्रधानमन्त्रीहरू कुनैले पनि पाएका थिएनन्।
एकदम
म
यसपालि एउटा सभापति भएर पनि उहाँले यो स्वागत पाउनुमा चाहिँ अत्यन्तै नेपालीहरूको शिर उच्च भएको हामी महसुस गरेका
एकदम सही।
एउटा सानो थप्छु।
छौँ।
हजुर,
यसभन्दा अगाडि आकाश सरले भन्नुभएको थियो, रवि लामिछानेको सम्मानभन्दा पनि अहिले नेपालको शिर उच्च भएको हामीले महसुस गरेका छौँ भन्नुभएको थियो।
एकदम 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 एकदम
अहिले रवि लामिछाने भन्दा पनि समग्र नेपाललाई नै सम्मान गरेको एउटा आत्मसम्मान दिएको महसुस भए जस्तो भएको छ।
एकदम। या मैले अर्को अलिकति थोरै कुरा के जोड्नु खोजिरहेको भनेपछि रवि लामिछाने जो आफैमा एउटा सङ्घर्ष गरेर थिचिएर विभिन्न मुद्दाहरू लगाएर एउटा बन्दी खानामा राखिएको थियो, मान्छे सोचिरहेको थियो क्या अब रवि लामिछाने खतम भयो होइन, खतम भयो, खतम गयो, अब माथि उठ्न सक्दैन भन्ने थियो। त्यत्रो ढुङ्गाले थिचेको अथवा चारैतिरबाट अजेटिएको मान्छेले सहेर परेर गरेर अरेर यस्तो सोच्नु भएको थियो तपाईँले?
कति
भारतका नरेन्द्र मोदी जो विश्वका व्यक्तिहरू उहाँसँग भेट्नलाई लालायत हुन्छन् र सम्भवतः प्रधानमन्त्री भारतीय नरेन्द्र मोदीकै आह्वानमा एक किसिमले रवि लामिछानेलाई यत्रो स्वागत गरिएको छ, सोच्नु भएको थियो तपाईँले?
तपाईँले कस्तो एउटा एकदम त्यो कारुणिक प्रश्न सोध्नुभयो, एकदम हृदय विदारक प्रश्न पनि हो त्यो। रवि लामिछानेलाई जेलमा एक प्रकारले जुन एउटा चरम यातना दिएको थियो, त्यो अवस्था, त्यो सङ्घर्ष, त्यसमा बिताएका पलहरू निकै नै दर्दनायक र पीडादायी थिए। र तपाईँले भनेको यो झल्को अहिले मैले एउटा सम्झना के आएको छ भने केही दिन हिजो भर्खरै नेपालका चर्चित कलाकार दीपक राज गिरीले पनि एउटा पोस्ट गर्नुभएको थियो।
एकदम पोस्ट गर्नुभएको थियो,
एउटा व्यक्ति, एउटा सामान्य व्यक्ति जसले नेपाल टेलिभिजनमा टक्क टुक्क कार्यक्रम सञ्चालन गरेको थियो, त्यो मान्छे आज विश्वका एकदम शक्ति राष्ट्रसँग यसरी एउटा आफ्नो देशको पहिचान र प्रतिष्ठाको लागि उभिएको छ। यो गौरवको कुरो, एउटा अनुकरणीय र एउटा निकै खुला रूपले प्रशंसा गर्नुभएको थियो। मैले पनि त्यो पढ्दाखेरि मलाई विगतका ती यादहरूले केही भावुक बनाएको थियो। रवि लामिछानेलाई रातिमा बेडबाट उठा लिएर गएका घटनाहरू र आजको यो दिन, त्यो आजको दिन सामान्य रूपले आएको होइन, त्यो सङ्घर्षले गर्दा आएको हो। तर मैले यो यति सम्मान हुन्छ भन्ने चाहिँ तपाईँले सोधेको प्रश्नमा त्यो चाहिँ मैले अनुभूति गरेको थिइनँ।
थिएन हो। मलाई लाग्छ धेरै व्यक्तिहरूले यो पाटो चाहिँ सोच्नै भ्याएको थिएन होला क्या, यसरी रवि लामिछानेले यसरी हुन्छ नि यो तरिकाको स्वागत सत्कार पाउँछ। किनभने योभन्दा अगाडिको प्रधानमन्त्री जो भारत भ्रमण जाँदै गर्दाखेरि प्रधानमन्त्री मोदीसँग भेट नहुँदाखेरि प्लेनबाट झर्दै गर्दाखेरि यही बेला यस्तै भयो, अर्कोचोटि भेट होला नि भन्ने जस्तो पनि एउटा कहानी, त्यो कुरा पनि त्यस्तो घटना पनि घटाएको थियो।
फेरि अर्को कुरो तपाईँले भन्नु भने रवि लामिछानेलाई भारतले सम्मान दिएको अहिलेको महत्त्वपूर्ण छ, तर त्यो सम्मान दिने वातावरण रवि लामिछानेले यसरी सिर्जना गरेको चाहिँ गजब र त्यो एउटा मिसन, भिजन र स्ट्राटेजीका ती महत्त्वपूर्ण विषयहरू छन् पक्कै पनि।
मैले यो कुरा जोड्दै गर्दाखेरि किनभने कुनै व्यक्तिको राम्रो पक्ष नराम्रो पक्ष हुन्छन् नै होइन, तर रवि लामिछानेको जो विरुद्धमा लागिरहेछन् ती व्यक्तिहरूले चाहिँ होइन अब यसले राष्ट्रघात गर्छ अथवा भारतसँग एउटा लिप्त हुन्छ भन्ने जस्ता भाष्यहरू निर्धारण गरेर अलिकति त्यो भव्य र सभ्य भइरहेको भारत जो भ्रमण भइरहेछ त्यसलाई अलिकति डोमिनेट गर्न खोजिरहेछ। यसमा के छ तपाईँको टिका टिप्पणी?
विशेष गरेर यसलाई चाहिँ कसरी हेर्ने हो भनेदेखि अहिले सबै नेपालीहरूलाई एउटा सजेसनको रूपमा लिनुभयो भनेदेखिलाई यो चाहिँ अहिले यति बेला चाहिँ जोडतोडका साथ नयाँ व्यक्तिहरू जो अहिले उदयमान भएर यस्तो शिर उच्च पारेको बेला सबैले सपोर्ट गर्नु चाहिँ जरुरी छ। विरोध गर्नुभन्दा पनि राजा आओस् कि काजी आओस् कि जोसुकै आओस्, तर अहिले अलिकति आशावादी भएको समयमा साँच्चै भन्ने हो भने खुसीका प्रत्येक नेपालीले आँसु झार्नुपर्ने समय हो यो। किन भन्दाखेरि प्रत्येक नेपालीको शिर उच्च पारेको हो नि त उसले त। त्यस कारणले गर्दा एक राजामा लिप्त हुने पनि के भन्ने कुरालाई चाहिँ अहिले ननिकाले नै राम्रो हुन्छ।
किनभने केही समय हेर्नु पनि पर्छ नयाँहरूलाई, होइन? उसले यति शिर उच्च पारेर आएर अबको कामहरू अब कस्तो गर्नुहुन्छ त, त्यसलाई पनि प्राथमिकता दिनुपर्छ। त्यसकारण अहिले नै विरोध गरिहाल्ने ठाउँ चाहिँ छैन जस्तो लाग्छ।
एकदम एकदम एकदम। टङ्कजी केही छ राख्नु?
तपाईँले भर्खरै गर्नुभएको प्रश्न, तपाईँको प्रश्नमा नै एउटा त्यो शक्ति देख्छु मैले, त्यो तागत देख्छु कि नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ, नेपाललाई एउटा अन्तर्राष्ट्रिय विश्व मानचित्रमा एउटा सुन्दर भौगोलिक रूपले पनि एउटा भूपरिवेष्टित देश, समुद्रले हामीलाई नछोएको देश, प्रकृतिले सुन्दरता हुँदाहुँदै पनि केही कठिनताहरू छन्। त्यस सँगसँगै भारत र नेपालको सम्बन्धलाई अझै सुमधुर बनाएर र यसलाई मिलेर जाने हो भने पक्कै पनि नेपाल विश्वको स्वर्गको टुक्रा हुनेछ। अझ मलाई त तपाईँले भन्नुहुन्छ भने नेपाल र भारत मात्रै होइन, भारत चीनले नै एसियालाई नै एउटा गोलबन्द गरेर एसियाभरि नै एउटा तपाईँको एउटै करेन्सी बनाउने, अब भिसा पनि नलाग्ने एउटा त्यो भिजिटका हरेक कुराहरू ओपन गरिदिने र विकासमा एकले अर्कालाई साझेदारी गरेर कसरी हुन्छ उठाउने, जुरुक्क उठाउने हो भने संसारमा एसिया एउटा सुनको टुक्रामा रूपान्तरण हुन सक्छ।
एकदम एकदम हुन्छ, पक्कै पनि।
त्यो सपना रवि लामिछानेले देखेको मलाई अनुभूति हुन्छ।
एकदम एकदम एकदम। धेरै धेरै खुसी लाग्यो। अन्तिममा के भन्न चाहन्छु भनेपछि मान्छे जिन्दगीमा आइपर्ने विभिन्न उतार चढावहरू होइन, सङ्घर्ष गर्ने, तर आफ्नो एउटा लक्ष्य छ नि, लक्ष्यमा कहिले पनि नडगमगाउने हो भने पक्कै पनि मान्छे एक दिन सफल बन्छ। त्यसको प्रत्यक्ष एकदम उदाहरण भनेको रवि लामिछाने हो। के लाग्छ?
पक्कै पनि, पक्कै पनि त्यो डेस्टिनेसन तपाईँको अर्जुनले जसरी ताकेर तपाईँको आँखा उघार गरे जस्तै कि हाम्रो अर्जुन दृष्टि भनिन्छ नि, त्यो
एकदमै सही हो।
हजुर हजुर,
डेस्टिनेसन, त्यो निरन्तरता नै त्यो सिक्ने एउटा पाठ जस्तो लागिरहेछ अहिले।
चाहिँ चाहिन्छ। खुसी लाग्यो एकदम, धेरै धेरै धन्यवाद,
आज यस्तो छोटो समयलाई पनि यसरी संयोजन गरेर एउटा महत्त्वपूर्ण देशको प्रवासमा बसेर देशको बारेमा चिन्ता चासोको विमर्श गर्ने तपाईँको त्यो एउटा मानस पटलमा निकालेका ऊर्जाहरूप्रति हार्दिक नमन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
म टङ्कमणि आज यसबाट ओझेल पर्ने अनुमति पनि चाहन्छु।
म आकाश अधिकारी,
म प्रताप खनाल, धेरै धेरै धन्यवाद। अहिलेसम्म यो भिडियो हेरिदिनु भयो, धेरै मन पराइदिनु भएको छ। आगामी दिनमा पनि पक्कै पनि मन पराउनुहुन्छ भन्ने विश्वास साथ हामी बिदा हुन्छौँ। हस्, नमस्कार, धन्यवाद।
नमस्कार।